तरुण तपसी 14औं विश्राम। यो विश्रामको शीर्षक छ अन्धविश्वास। यो बालकृष्ण समले दिएको शीर्षक। यस विश्राममा अन्धविश्वासको थालनी कसरी हुन गयो, सांख्य दर्शनलाई छोडेर, वैदिक दर्शनलाई छोडेर मानिस रूढिवादी परम्परामा कसरी लाग्न गयो, मूर्ति पूजाको पछाडि कुनै पनि आध्यात्मिक चिन्तन नभएको जस्ता कुराहरू कविले प्रकट गरेका छन्। पुरोहितवादप्रति उनले आक्रमण गरेका छन्। मान्छेहरूमा जो टाठो छ ऊ पुरोहित बन्यो, पुजारी बन्यो र जो लाटा छन् उनीहरू चाहिँ तिनका पूजक बन्न गए। कविले यही बताएका छन् र विकृत धर्म र अन्धविश्वासप्रति सङ्केत गर्दै रूढिवादीप्रति मान्छेको विश्वास कसरी छ भन्ने पनि देखाएका छन्। कुनै भन्थ्यो राति सकल जमिनै बल्दछ अरे, कुनै भन्थ्यो पहिले यिनीकन नमान्ने सब मरे। अहो यस्तै यस्ता उपकथन हल्लाहरू गरी फसे सारा बोक्रे विधि नियमपट्टि हरिहरि। यस्तै यस्तै हल्लामा मान्छे रूढिवादी र अन्धविश्वास परम्परामा जकडिए, फसे। केवल मूर्ति पूजक बनेर आधुनिक समाज अगाडि बढिरहेको छ। मनभित्रको कलुषता हटाउनुको सट्टा, मनका काम क्रोध मोह आदि गरेका षड्शत्रु षड्विकारलाई हटाउनुको सट्टा बाहिरको मूर्ति पूजा गरेर मान्छे आध्यात्मिक चेतना देखाइरहेको छ। यही कुराको विरोध कवि 14औं सर्गमा गर्छन्। वैदिक धर्मलाई छोडेर, वैदिक अध्यात्मलाई छोडेर वेदविहीन अध्यात्म अथवा वेदविहीन पाखण्डीपन जुन समाजमा व्याप्त भएको छ त्यसको घोर विरोध गर्छन् कविजी यस विश्राममा। आउनुहोस् 14औं विश्राम श्रवण गरौँ। यो विश्राममा 29 पद्यहरू छन्। सुरुको पद्य वियोगिनी छन्द, अन्तिम पद्य मालिनी छन्द र बीचका 27 पद्यहरू शिखरिणी छन्दमा। विश्रामको शीर्षक अन्धविश्वास। आउनुहोस्। अलि बेर पछि तपोधन तपसीको मुख पद्म पावन, ढकमक्क भयो पुरा पुरा, चुहिहाले मकरन्द झैँ कुरा। खिचा तानी हेर्दै गरम पसिनाको छकपरी, झुकेको मौकामा प्रकृति जननीले शिरभरि। गुताइन् त्यही फेरि फल र फुलको दीर्घ पगरी, जुटे जसले गर्दा अतिथि अघि झैँ लाख नथरी। लुछे लाछे उस्तै किसिमसित त्यो दीर्घ पगरी, जति जसले पायो भरसक लुछ्यो लालच धरी। म उस्तै नङ्गा भई अबुझ दुनियाँको चलनमा, उदेकाए खाली नली पिरवा दर्द मनमा। गरी यही ढाँचाले परहित सदा भक्ति सहित, बिते मेरा सुस्तै विजन पथमा वर्ष बहुत। भयो फुस्रो धुस्रो तन पनि कडा काल गतिले, सबै लुर्का फुर्का मकन दिन छोडिन् प्रकृतिले। म भोग्थे वर्षेनी जुन विभवले चोट अरूका, लुछिन्थे लाछिन्थे उही सब भयो कारण फुका। छुट्यो लन्ठा टन्टा अटल गज धम्मे बनिकन, म लागे एकाकी फगत उही छाया सुख दिन। कुनै बेला आए युवक रसिला गोपलहडी, झिके ऐना लाए तिलक पनि सिन्दूर रगडी। पुछे औला मेरो विपुल कटिमा त्यो सिन्दुरको बस्यो रातो धर्सो गुरु सदृश भए मूर्खहरूको। चले ग्वाला ढाक्रे फिर उही थलामा गई बस्यो। हिँड्यो ढाक्रे हिँड्दा अलिकति त्यहाँ चामल घस्यो। त्यहाँ त्यो सिन्दुराक्षत नगिच देख्यो जब अनि चढायो अर्काले किन किन मलाई फुल भनी। जसै त्यो सिन्दुराक्षत सहित देख्यो फुल अनि रहेछन् देउताई भनिकन झुकाई शिर पनि। थप्यो रोरी माला अबिरहरू अर्को अघि सरी म देउता भइहाले अबुझ बटुवाको जुनीभरि। कसैले त्यो देखि प्रणयसित गङ्गा जल दियो, कसैले श्रीखण्ड प्रभृति बढिया चन्दन दियो। कुनै आयो पञ्चामृतहरू चढायो खुसी भयो। ध्वजा टाँगी कोही जय जननी भन्दै घर गयो। कुनै राति बस्दा अबुझ बिचरा धूप सहित झिनु बत्ती बाली विनयसित भन्थे गरहित। कुनै सत्तु चिउरा अलिकति झिकी अर्पण गरी स्वयं खान्थे चल्थे हर बखत मेरो भरपरी। कुनै घुम्थे छर्दै फुल मकन दायाँतिर गरी, कुनै ढोग्थे पुष्पाञ्जली सहित भेटी पनि धरी। बढ्यो एवं रीत्या प्रतिदिन ठुलो पूजन कला, पुजारी भई लुट्थे पटुपुरुष नैवेद्य मसला। मलाई यस्तो होस् पछि म गरौँला पूजन भनी, कुनै थाले गर्न भ्रमवश कठै भाकल पनि। पुग्यो उसको इच्छा विधिवश म दाता हुन गएँ, गर्यो पूजा भारी मुसु मुसु महासेर उभिए। कुनै च्याङ्रा बोका प्रभृति पशु रेट्थे बलि भनी, कसैले टक्र्याए मकन कुखुराका फुल पनि। कसैले घोप्ट्याए हर किसिमको मध्य पदमा, म जो देख्दा डुब्थे अति कठिन भित्री विपदमा। कसैले भूमे हुन् भनी मकन माने बलि दिए, कसैले पूजामा विकट वनदेवी पद दिए। कसैले बाराही भनी हृदयले पूजित भए, कसैका आँखामा अति जहरिलो नागम थिए। कसैले देउराली भनिकन ठुलो आदर गरे, कुमारीको श्रद्धा लिइकन कसैले स्तुति गरे। कसैले हेर्दा त्यही बिजन पथको यक्षम थिए, कसैको लेखामा भय भुटिदिने भैरव भए। हाली घाँसी ग्वाला कृषक हरिया आदि यसरी सदा पूजा गर्दै चरण तलमा लम्पट परी पुकारा यो गर्थे प्रभु सकल इच्छा सफल होस्। म भन्थे बिस्तारै अबुझ तिमीमा आत्मबल होस्। सदा यही चालाले अबुझहरू विश्वास बस भए, त्यहाँ लागिहाले विधिसहित पूजा दिन सबै। म देउता त्यो चौकी विधिविहित देवस्थल भयो। पछि सुस्तै सुस्तै मुलुकभर महात्म्य फिजियो। कुनै भन्थ्यो साक्षात मकन यिनले दर्शन दिइन्। कुनै भन्थ्यो स्वप्ना बीच नगिच आइन् र दबिइन्। कुनै भन्थ्यो मैले कति कति सुने शब्द यिनको। कुनै भन्थ्यो मेरो सब हरिदिइन् कष्ट मनको। कुनै भन्थ्यो राति सकल जमिनै बल्दछ अरे। कुनै भन्थ्यो पहिले यिनीकन नमान्ने सब मरे। अहो यस्तै यस्ता उपकथन हल्लाहरू गरी फसे सारा बोक्रे विधि नियम पट्टी हरिहरि। बनी ध्यानी पीताम्बर कमरमा टम्म पहिरी लिई माला छाला उपर दृढ पद्मासन धरी। जपी जागा गर्थे बुधहरू ठुला जन्तर बुटी। थियो मानु चौकी उस बखतको सिद्ध ढुकुटी। थियो मानु चौकी उस बखतको सिद्धि ढुकुटी। गयो बढ्दै चढ्दै किन किन ठुलो पूजन कला। मजैमा घनकन्थे घन नगरी घण्ट तबला। अनौठाको आडम्बर उदित भो मर्त्य मनमा। कठै त्यसै भाग्यो श्रुतिविहित अध्यात्म वनमा। महात्मा भई कोही फगत पर निन्दा कन गरी। म यस्तो हुँ भन्दै श्रवण बिच हाला हलभरि। बटुल्थे वा लुट्थे हर किसिमले गुह्य गठरी। कुनै चाबी बस्थे गरम हलुवा घेवर पुरी। निचोरी निर्धाका रगत पसिना घुस बटुली। ठुलो पूजा सामा सहित लिबोकाहरू बले। कुनै पूजा गर्थे जननी खुसी हो भनिकन। मरुन्थे त्यो देखि मनुजमतीको उग्र पतन। क्रमैले त्यो चौकी अतिशय ठुलो तीर्थ गनियो। हजारौं के लाखौं मनुजहरूको भिड उनियो। आहा त्यो बेलाको अति मधुर मेला रमझम थियो एउटा भारी चटकमय भाग्योदय सम। हजारौं धर्मात्मा जनहरू तहाँ रात दिवस बसी गर्थे लाखौं किसिमसँग सद्धर्म बहस। मलाई जो मान्थे तिनीहरू ठुला आस्तिक थिए, नमान्ने जो जो हुन् तिनीहरू हठी नास्तिक भए। अहिंसा अस्तायो यमदम दया सत्य दलियो, क्षमा मैत्री भाग्यो प्रणय सम सन्तोष छलियो। उज्यालो देखौवा तिलक अति सानो अबिरको निशाना भइहाल्यो विधिवश कठै धर्मतिरको। उदेकाई खाली नली मनमा ग्लानी कटुता, सबै हेर्दा हेर्दै चटकमय त्यो धर्म पटुता। बितिहाल्यो धेरै समय जुग अस्तोन्मुख भयो, नगीचैमा आई गहन गति विज्ञान उभियो। थियो जस्तो पहिले चटकमय त्यो धर्म नकली, जुट्यो उस्तै आई चटकमय विज्ञान नकली। दुवै लागे ठाडै भिडिन सबको शान्ति विधिमा, म डुबे त्यो देखि अति गहन चिन्ता जलधिमा। कहिकन सब त्यस्तो अन्धविश्वासशाली, अबुझ मनुजको त्यो भावनाको प्रणाली। मन सब तपसीले श्वासका स्वाथ बाँधी, अलेछिन लिन लागे शान्तिशाली समाधि। मन सब तपसीले श्वासका साथ बाँधी, अलिछिन लिन लागे शान्तशाली समाधि, अलिछिन लिन लागे शान्तिशाली समाधि। जय होस्। 14औं विश्राम पनि समाप्त भयो। तरुण तपसी 15औं विश्राम, धर्म र विज्ञान। यस विश्राममा बुढो भएको धर्म र भर्खरको नाटकी चटकी तन्नेरी विज्ञान, यी दुईटाको बीचमा भएको द्वन्द्वको प्रस्तुति छ। संसारको दुःखलाई देखेर तपसी स्वर्गको कल्पना गर्छ। विज्ञान र धर्मको संक्रमण भइरहेको छ, त्यस्तो अवस्थाको प्रस्तुति गर्छ। दुईवटाको लडाईँ पर्छ। लड्दा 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 धर्मलाई विज्ञानले जित्छ, विज्ञान बलियो हुन्छ, बिचरा धर्म थला पर्छ। अनि यसको अनुभव गर्ने कविले संस्कृतिको संसारबाट विभिन्न बिम्बहरू लिएर विज्ञानको वर्णन गर्न पुगेका छन्। दुवै लड्दा लड्दै नियति बस विज्ञान बलियो, विजेता भई निस्क्यो, स्थविर बिचरो धर्म थलियो। धर्म थला पर्यो, विज्ञान बलियो भयो। स्वर्गको वर्णनको प्रसङ्गमा विज्ञानको उदयपछि संसारमा बढेको सुख शैलको झल्को दिएको देखिन्छ। यहाँ स्वर्गलाई देखेर तरुण तपसी जो छ, स्वर्ग मान्छेले नै बनाएको हो र चाहे भने यो धरती पनि स्वर्ग जस्तै बनाउन सकिन्छ, स्वर्ग नै बनाउन सकिन्छ भन्ने कवि ठान्छन्। कविको आध्यात्मिक विचार अन्यको भन्दा केही फरक यहाँ देखिन्छ कि मानिसले चाहे भने धरतीलाई नै स्वर्ग बनाउन सक्छ। एकदम ठुलो मानवतावादी दृष्टि उनले यहाँ देखाएका छन्। परिश्रमको मूल्यलाई उच्च मूल्याङ्कन गरेका छन्। श्रमिक वर्गप्रति आध्यात्मिक दृष्टिले सम्मान प्रकट गरेका छन् र पुँजीवादी अर्थतन्त्रप्रति घृणा गरेका छन्। लेखनाथ चुसाहा, फटाहा, ठग, जाली, भ्रष्टाचारी, अन्यायीहरूप्रति अत्यन्त ठुलो रिस प्रकट गर्दै तिनीहरू नरकमा गएर पर्छन् भन्ने ठान्दछन्। धरित्रीमा सत्य श्रम र पसिनाको भर परी तपस्या जो गर्छन् सरल मनले जीवनभरि, तिनैको त्यही सत्य श्रम र पसिना रूप तपको चिरस्थायी यही हो परिणति उज्यालो गजबको। आउनुहोस् 15औं सर्ग पनि, 15औं विश्राम पनि सुनौ। एकदम मिठो, मह जस्तै मिठो छ। पञ्चदश विश्राम, धर्म र विज्ञान। यसमा 38 पद्यहरू छन्। पहिलो र अन्तिम पद्य वियोगिनी र मालिनीको र बीचका 36 पद्यहरू शिखरिणी छन्दको। सुरु गरौँ। पिउँदा पिउँदै प्रतिक्षण मुनिको वाक्य सुधा विलक्षण, कविको मन त्यो पुग्यो वहाँ, गहिरो नीरवता थियो जहाँ। अहो सुन्दा सुन्दै अबुझ दुनियाँको रिमिझिमी, अकस्मात टोलायौ कविवर बिचैमा किन तिमी। तिमी सुन्दै जाऊ विविध घटना चक्र सब त्यो, जहाँ मेरो धेरै तरुण वय वा जीवन बित्यो। थियो त्यो मौकामा उभय जुगको सन्धि समय, सबैलाई लाग्थ्यो मन मन ठुलो संशय भय। नजाने के होला भनी सब थिए शङ्कित अति, सबै त्यो कुस्तीको हर बखत हेर्थे परिणति। दुवै लड्दा लड्दै नियति बस विज्ञान बलियो, विजेता भई निस्क्यो स्थविर बिचरो धर्म थलियो। थिए मैले हेर्दा तिनी उभय निस्सार नकली, विजेताले पायो तर पनि ठुलो नाम सकली। कठै त्यसले गर्दा कठिन जडवादीपन बढ्यो, कुना कहानी दैवी गुण जति थियो त्यो सब उड्यो। घुम्यो मेरो माथा गम अगमतामा बदलियो, बग्यो आँसु आँखा किन किन बिझायो धमिलियो। कडा बेचैनीले सकल मुटुको चाल जकड्यो, उही आकाशैको पथ नयनले टप्प पकड्यो। निमेषैमा मानु कठिन पिंजराबाट सहसा चरो उम्क्यो भोगी, जिन तिन अँध्यारो दिन दशा। उता हेर्न साथै अगम नभको नील परिधि, यताको यो बिर्से उभय जुगको सङ्क्रम विधि। हावामा बोहोरी बिहगसरी ठाडै बहकिँदै चल्यो माथि मेरो नयन नभमा चक्कर लिँदै। पलाको आधामा गगनमय त्यो शून्य नगरी घुमी फन्का मारी हर किसिमको कौतुक गरी। खुसी भई त्यो पन्था विहग कुलको लङ्घन गर्यो, हावाको झोक्कामा जलद उसको सम्मुख पर्यो। सफा चिल्लो काठी घनपटल घोडा पवन भो, लगामैको शोभा चपल बिजुलीमा उदित भो। चढायो त्यो काठीमा हर तरहका चक्कर कडा लिँदै दौड्यो देख्यो क्षणिक सुखका धेर खडा। कतै स्वर्गङ्गाका चपल मसिना शिखर झरी बतासिन्थे गर्थे पवनसित हाँस्दै मसखरी। जहाँ पर्ना साथै रवि किरण माला सुनहरी, हजारौँ निस्कन्थ्यो विशद नभमा रङ्ग चुनरी। सुगन्धी कस्तुरी प्रभृति चिजको लेप उरमा झरी भर्दै मिठो महक उसको यक्षपुरमा। कतै घुम्थे फिर्थे चपल नयन यक्ष युवती, थियो जसको लीलामय लचकिलो मञ्जुल गति। कतै नामी विद्याधर युवक विद्या सब सिकी, रसिलो सङ्गीत स्वर मधुरिमा लाखन झिकी। अगम ताना लिन्थे गगन तल पारी घुनुनुनु, सुरस्त्रीको गर्थ्यो मुदित मन जसमा छुनु मुनु। कतै नाना रङ्गी कुसुमित लता कुञ्जहरूमा बसी गाना गर्थे अमर कुँवरी मस्त सुरमा। अहो जसले गर्दा मधुर मोहनीको वरिपरि मिठो झरना झर्थ्यो श्रवण सबको शीतल गरी। चढी धागो जस्ता अमृतमय सीता सुकरमा सुरेलीको साथै ललित झुलनाको रहरमा। कतै हाँस्दै खेल्दै सुरयुवती भन्थे चह चह, छचल्किन्थ्यो जसले प्रणय सुखको शीतल दह। कतै खम्बा जस्ता अटल हठिला सिद्ध तपसी बसी आकाशैमा नियमसित सिद्धासन कसी। डुबेका देखिन्थे अगम परमानन्द रसमा, थियो जसको सारै मधुर मुखको शान्ति सुषमा। कतै विद्युल्लेखा ललित छरिता उन्मदभरी, बिखेर्दै चौतर्फी महकमय माधुर्य लहरी। हावामा पौडन्थे जुन पवनको स्पर्श सुखमा, तपस्वीको पुग्थ्यो जप तप सबै मृत्यु मुखमा। विमान श्रेणीमा भ्रमणपटु वैमानिकहरू, कतै उड्थे लम्बा सफर सुखभोगी हुरुरुरु। आहा जसको छाया ध्वनि मधुरिमाले छकपरी, तमासा त्यो हेर्थे तल सकल ठाडो शिर गरी। कतै शोभा छर्दै कठिन तपको सिद्ध रमणी, लटामा लर्काई सुरकुसुम वा शङ्करमणि। बहन्थे वा उड्थे सरर निरालम्ब पथमा, चढी ज्यादा तेजी हृदयकृत सङ्कल्प रथमा। कतै उस्तै उस्ता कुसुम भरले मन्थर गति, बसन्त श्री जस्ता मगन मदिरा मस्त युवती। हठी सिद्धि प्रेमी कठिन तपमा मस्त जनको, तपस्यामा गर्थे नयन सरले घात ननिको। कतै लुर्के फुर्के फुल र मुजुरा पल्लवनी, उनी वन्यश्रीले खचित वनदेवी मय बनी। मजा मानी गर्थे उपवन विषय किन्नर सुता, लुकामारी साथै हर किसिमको रङ्ग रमिता। कतै राम्रा रत्नद्युतिमय दिशापाल सदन, कतै घुम्थे साक्षात् कुसुमधनुका साथ मदन। कतै चन्द्र ज्योत्स्ना धवल सुरगङ्गा निकटमा, तपस्वी देखिन्थे तपशिखर झैँ टम्म तटमा। कतै रक्षो भूत प्रभृति गणका बाल बनिता, गला फारी पढ्दै हरचरितका गीत कविता। निशामा उफ्रन्थे हर तरहको ताण्डव गरी, थियो जसको केही पर उपर कैलाश नगरी। तमासा ती खासा उपसुरपुरीका सब थरी, निहारी त्यो भन्दा पनि उपर जाने सुर धरी। चढ्यो फेरि मेरो नजर नभमा साहस गरी, सबै त्यागी साना कुसुम कलिका षटपदसरी। तडिल्लेखा भन्दा त्वरित गति सङ्कल्प रथमा, चढी उड्दा उड्दै अति वितत आलोक पथमा। पर्यो सामुन्नेमा अति चहकिलो दिव्य नगरी, थियो जो शोभाको निरुपम महासागर सरी। त्यहाँ पुग्न साथै गति शिथिल भइगो नयनको, खुसीको हावाले विकसित भयो भाव मनको। जता फर्की हेऱ्यो सुखमय उतै राम रमिता, थियो कस्तो कस्तो प्रथम कविको उच्च कविता। विधाताको यदवा नियति गतिको लाखन थरी, चमत्कारी नीला सबतिर सदा सूचित गरी। बनेका बेगिन्ती उस नगरमा रङ्गमहल, मिही ज्योतिर्धारा पल पल उकेल्थे झललल। झुलेका इन्द्रेणी सब भवनमा तोरण बनी, ध्वजामा नाचेको चपल बिजुलीको सनसनी। अटाली वा बुर्जा सब गगन चुम्बी चहकिला, नगीचै देखिन्थे शशधर जहाँबाट धमिला। कतै छन् स्वर्गङ्गा जल रचित छाँगा र छहरा, कतै क्रीडा वापी छर छर, कतै दीर्घ फुहरा, कतै अग्ला ज्योतिर्मय मणिशिला शैल हँसिला, कतै राम्रा राम्रा कुसुमित लता कुञ्ज रसिला, हिरा मोती पन्ना प्रभृति भरिला रत्नहरूको प्रभा मात्रै हाली कुसुम रसमा कल्पतरुको जमाएको जस्तो उस नगरको अद्भुत छवि कलमद्वारा सारा लिन कसरी सक्ला कुन कवि। जरैदेखि हेर्दा जुग जुग जहाँ शून्य छ जरा, जवानीको मात्रै लह लह जहाँ गर्छ लहरा, जहाँ आधी व्याधि क्षय जननको छैन शरण, वहाँको को जान्ने अतुल सुखको त्यो विवरण। बगेकी चौतर्फी कलकल सदा शान्ति सरिता, हँसिला बासिन्दा सरल पुतली तुल्य छरिता, रसिलो आनन्दे हृदय सबती पौरहरूको फुकेको फक्रेको सुरभि फुल झैँ कल्पतरुको। दया मैत्री श्रद्धा प्रणय रसले शीतल सब सबैको हिस्सामा अतुल मन चिन्ते छ विभव। सबै मर्यादा वा विधि नियमको पालन गरी रमाएका दैवी विषय सुखमा निर्जर सरी, नता शङ्का सुरता भय विरह बाधा छ उनमा, न निन्दा विद्वेष प्रभृति अरू दुर्दोष मनमा, नदेखिन्थ्यो काहीँ कटु वचनले दूषित गला। आहा कस्तो राम्रो अमृतमय त्यो जीवन कला। त्यहाँको त्यो दैवी गुणमधुरिमाको चहकमा फसेको यो मेरो नयन मन मोजी बहकमा। भयो घुम्दा घुम्दै उस बखत आश्चर्यचकित, जसै देख्यो ढोका उपर कविता निम्न लिखित। धरित्रीमा सत्य श्रम र पसिनाको भर गरी तपस्या जो गर्छन् सरल मनले जीवनभरि, तिनैको त्यही सत्य श्रम र पसिना रूप तपको चिरस्थायी यही हो परिणति उज्यालो गजबको। गरी झुट्टा बाङ्गा छल कपटवा जाल बहना, पिएका छन् जसले मुफतहरूका उष्ण पसिना। यहाँ त्यस्ता दम्भी पुरुष धरणीका धनपति कुनै छैनन् ज्यादै तल छ तिनको गर्हित गति। पढी त्यो ढोकाको सरल खँदिलो श्लोक युगल, उदेकाई केही समय तक फेरि तल तल। म फर्के फर्काए नयन तर त्यो दिव्य नगरी रह्यो मेरो भित्री हृदयपटमा चित्रित सरी। निरुपम पसिनाका स्वर्गको सार सार मसँग सब बताई भित्र अर्कै विचार। ली मुनि बनिहाले मौन भावैक धाम, म पनि मनन त्यसको गर्न लागे तमाम। म पनि मनन त्यसको गर्न लागे तमाम।
म पनि मनन त्यसको गर्न लागे तमाम। 15औं सर्ग पनि समाप्त भयो। हरि ओम तत्सत।